जति ठुलो भएको त्यो मागेको तर हामी काटिने पार्टी होइन कि, हामी शान्ति तर सत्ता प्रचारित गर्ने, व्यवस्था गर्ने। हेर्नु
आमाको इन्टरभ्यू भइरहेछ।
होइन,
ए छैन है, यसलाई ठुलो पार्ने कि के हाम्रो साथीहरूले यसलाई ठुलो पार्ने।
ल आमाको बात सफल होस्।
यो बढी भाषणले देश बिग्रेको छ, बढी पार्टी दल खोलेर देश बिग्रेको छ। यहाँ कोही दल भन्ने हुँदैन। बस्नुहोस् तपाईँहरू, बरु हामी देश चलाउँछौँ भन्नुहोस्, म तपाईँहरूलाई सबै कुरा रोजगार दिउँला, तपाईँहरू पछि नहट्नुहोस्, अगाडि बढ्नुहोस्। त्यसमा चाहिँ यो मेरो जति बोली छ त्यो बोलीको काम मात्रै हो। मैले त भने उहाँ सिंहदरबार लग्नु नि त।
कहाँ छ नि?
अनि
तपाईँ केही जागिरबाट रिटायर भएर
होइन, मेरा छोराहरू राजेन्द्र पाण्डे, सुरेन्द्र पाण्डे मेरो छोराहरू हो। अर्थमन्त्री भएको एकपल्ट सुरेन्द्र पाण्डे, राजेन्द्र पाण्डे अहिले पनि छ। यिनीहरू मेरा जेठाजुको छोराहरू, मेरा भतिजाहरू हो। पशुपति जाँदाखेरि पोहोर हामी 18 जिल्ला, हामी 18 दिनसम्म त्यो 9 हजुर
तपाईँ खानदान कडै रहेछ, खानदान कडै रहेछ।
14 जिल्ला हामी भ्रमण गरेर आउँदा के भन्ने, आमा चाहिँ राजा ल्याउने, छोराहरू चाहिँ राजा नल्याउने, यो तपाईँहरूको भन्ने क्या चिनिया मान्छे चाहिँ भन्ने।
अर्थ मन्त्रालय
भनेपछि ठिकै छ। अब विक्रम पाण्डे मेरो सम्झी पर्नु, मेरो भानीले बिहा गर्नुभएको छ उहाँको छोरी। अनि जाने भने कसै न हजुर माधव नेपाल त त्यो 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 हामीसँग सम्झी हुन सक्दैन,
माधव नेपाल नि तपाईँको सम्धि होला नि, माधव नेपाल पनि सम्धि होला नि। त्यो छोरी बिहाएर होइन उसको छोराले, माधवको छोराले।
होइन नि त, होइन। माधव नेपाल त यता झलकेले र सुरेन्द्रले चाहिँ दिदीबहिनी बिहा गरेको, झलके चाहिँ मेरो सुरेन्द्रले झलके साली बिहा गरेको। त्यही हो, त्यो भएर अहिले
महिषासुर हो माधव।
न्यारहरूले के भन्छ, बाहुनहरूलाई ज्वाइँ बनाए न्यारहरू बाहुनहरूलाई काट्न राख्दै चल्छ भन्छ यिनीहरू।
आमा माधव नेपाल त महिषासुर हो। होली वाइन खायो।
यी चोर हुन्, सबै चोर हो। अस्ति पनि के बोलेछ, राजा त राख्नै हुँदैन नि, राजा राख्नु नि हामीलाई त बर्बाद हुन्छ, ठगेर खानलाई उसलाई बर्बाद हुन्छ। ललिता निवासको जग्गा माधव नेपालले र बाबुराम भट्टराईले धेरै वर्ष भएको छ, सबै कुरा जानकारी हो। यी चोर हुन्, यिनीहरूसित नलाग्नुहोस्। हेर्नुहोस्, देशको लागि लड्नुहोस्। देशमा अब जे जनतालाई चाहिएको छ त्यो व्यवस्था हुनुपर्छ, त्यो बनाउने हो। अब यहाँ केही हुँदैन अर्को कुरा कसैले हेर्नु, म मेरो भिजनको यस्तो छ कि भोलि तपाईँहरू देख्नुहुन्छ, म बोल्दिनँ। अब 10-11 गते किताब
तपाईँको किताब आएको छ, किताब आयो, के नाम छ किताबको नाम के हो?
मेरो किताबमा धेरै थोकको छ।
होइन, हामीले किताब तपाईँको किन्न पर्दाखेरि
किन्न पर्दा मैले के भनेको थिएँ भने म किताबको पैसै लिन्न भन्दा लिइहाल्यो भने 15 रुपियाँ 20 रुपियाँ मैले भन्दाखेरि अनि सरहरूले, ठुल्ठुला सरहरूले किताबलाई मूल्य नराख्दा हल्का हुन्छ भनेर 110 रुपियाँ राखेको जम्मा। तर
प्रकाशन खर्च चाहियो नि त कापीको,
किताब मेरो 80-85 हजार खर्च भइसकेको छ। अब 2.5 लाख रुपियाँ बेच्नु बाँकी, यसपालि त्यति म मात्रै खर्च गर्ने, म कसैको पैसा नलाउने।
किताबको नाम के हो भन्न भन्नुभयो?
नाम अहिले मैले भन्दिनँ, मैले अब किताबको त्यो बाहिर त्यो अब आइबिएम
हामी पढ्न मन लाग्यो कि तपाईँको किताब
हजुरको नामबाट होला।
राख्नु लागेको छ। अनि भोलि आइहाल्छ नि त किताब, पुरै आएपछि सुनिहाल्नुहुन्छ नि त।
अनि आइबिएम नम्बर राखेर मान्छेले किताब
डाँडा गइसकेपछि
अहिले राखिसकेको छैन, त्यहाँ गर्दैछ। अब त्यसमा तलमाथि भइसकेको छ।
10 वर्षमा
ए म वर्षको कुरा नगर्नु, म जमानाको मान्छे। तर देश र जनता बनाएर बनाएर मर्ने हो। मैले जनताहरूलाई दिइनँ भनेर यो भिजन मैले चाहिँ गणतन्त्र जब आएको त्यति बेलाको भिजन हो मसँग, मैले नदिएर बसेको छु। अनि बल्ल समय आयो।
होइन, आफ्नो अब व्यक्तिगत केही स्वार्थ नराखी यसरी उठाउनु भयो।
केही होइन, अब म प्रतिपक्षमा बस्ने हो। जसले खान्छ जसले खाँदैन मर्नु, एक नम्बरको काम गर्नु। तपाईँहरू पनि भोलि सत्तामा आउनु छ भने सोलिड भएर आउने काम गर्नुहोस्। तर दायाँ बायाँ भयो भने तपाईँले पनि बस्नु पाउँदैन, मेरो आफ्नै बाउ भयो भने बस्नु पाउँदैन। खटाइ गरेर यो कहिले जस्तो व्यवस्था
अनि सत्ता कस्तो चिज रहेछ भने त्यहाँ पुगेपछि अब राम्रो मान्छे नराम्रो हुँदो रहेछन् क्या।
4-5 जना मात्रै नेताहरू गतिलो भयो भने त्यो 4-5 जनाले सबलाई बनाउँछ
10जना राम्रा भयो भने देश बन्छ क्या। होइन,
बनाउँछ। अरू भनेपछि त्यस्तो छ
राम्रै थाप्न पाउन् कि राम्रै नजान्ने हुन् कि
होइन, राम्रै नजान्ने ऊभन्दा बढी एउटा बेलम्ची अफिसको 7 अर्ब भनेको तपाईँले अस्ति भदौमा समातेको नि त 18 जनाले 7 अर्ब भनेको थोरै हो। 7 अर्ब भएर 77 जिल्लाको त पुग्थ्यो नि होइन, केही त हुन्थ्यो नि अलिअलि दुखी गरिब जनता।
बुढी गण्डकीमा 9 अर्ब खायो भन्ने हामीले भन्ने होइन, बाबुरामले।
त्यति खाएर पनि अझ यो देशमा
नेपालमा अर्को लेखाइन, उसले कारवाही गर्न सक्थ्यो नि त।
नकुलुले पनि खान्छ।
यसरी यो भ्रष्टाचार भएको छ। अब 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 अब
न्यायको राज्य।
अझै हामीले मारेको राजाबाजी दुईटालाई मार्ने हामी भनेको त गोली के हामी जनताको गोली हो। जडीबुटी त्यत्रो छ, ल हेर्नु अस्ति 25 करोड भएर एउटा दिएको छ। त्यो घरवालाले चाहिँ मेरो क्षतिपूर्ति अहिलेसम्म भने त्यो अर्का घरमा पुगिजानु छ। त्यो धेरै गुन्जो सबै कुरा भइसकेको छ। त्यो पत्रकार मारे पनि उसले चाहिँ राष्ट्रवादीहरूको चाहिँ गर्ने भएर
अब गणतन्त्र ल्याउने अगाडि अहिले राजालाई चाहिन्छ।
ए तपाईँ
नमस्कार।
त्यो माओवादीको पालाको जेलमा गोली राखेको नि हाम्रो बिल्डिङको एकजना थिए, उनले के भन्छन् भने अबदेखि चाहिँ त्यस्तै 70-60 वर्ष भइसकेको छ। बहिनी यो नेपालमा त राजा नभई नहुने, राजा नभई नहुने रहेछ, नहुने रहेछ उहाँले भन्छ। त्यसरी आइसकेको छ। किन यस्तो
अब सेरेमोनियल टाइपको राजा
हजुर जनताको हतियारमा भनी राजालाई औषधि उपचार हामीले गर्ने, राजालाई हामीले गाडी दिनु पऱ्यो भने हामी जनताको पैसाले दिने। राजा अहिलेको राजा त्यो हो, तपाईँहरू प्रष्ट हुनुहोस्। तर राजालाई केही हक अधिकार पनि हामीले दिनुपर्छ होइन। बाउले चाहिँ छोराले चाहिँ बाउलाई चाहिँ हेला गरेर पाल्यो भने गाउँले त्यस्तो गर्छ। हाम्रो अन्तर्राष्ट्रले पनि राजा ल्याएर राखेको त्यस्तो हेलो भयो भने
हृदयलाई राखे हुन्थ्यो के
होइन होइन होइन, ज्ञानेन्द्रलाई राख्नुपर्छ, ज्ञानेन्द्रलाई राख्नुपर्छ।
पारस राजा हुन्छ नि पछि फेरि।
पारा सारो चाहिँदैन राजा, मलाई राजै चाहिँदैन। पारा ज्ञानेन्द्रको पछि।